यो चाहिँ 7 नम्बर वडा कार्यालय नयाँ प्रशासनिक भवन समुद्घाटन एवं 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रम रहेछ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर बुवाहरू बसिराख्नु भएको छ, अनि यता आमाहरू पनि हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog. आज चाहिँ म चैनपुर नगरपालिका वडा नम्बर 7 को नयाँ भवन ओपनिङ सेरेमनीमा आएको छु। अनि यो चाहिँ फलाटेमा पर्छ। अनि आज चाहिँ हामी सबैजना यता आएको छौँ। यो चाहिँ यहाँदेखि जाने बाटो ढलान भएको रहेछ। यो चाहिँ मेन हाइवे भयो। अनि यहाँदेखि चाहिँ स्टार्ट हुन्छ चैनपुर नगरपालिका वडा नम्बर 7 को वडा कार्यालय जाने बाटो। यस्तो रहेको छ यहाँ चाहिँ। यहाँ यो यता यो साइडमा चाहिँ च्यान डाँडा पर्दो रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ यो च्यान डाँडा हो, फलाटेको होला I guess. यो चाहिँ यहाँदेखि जाने बाटो भयो। अघि चाहिँ घाम लाग्न आँट्यो, सुरुमा फर्स्टमा चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ अनि घाम लागिरहेको थियो म घरबाट हिँड्दाखेरि चाहिँ। अहिले चाहिँ फेरि यस्तो भयो, हुस्सु लाग्यो, एकदम हुस्सु लागेर आयो। अनि यहाँनिर चाहिँ आज ओपनिङ हो, आजदेखि नै यो के भन्छ त्यसलाई सञ्चालनमा आएको होला वडा कार्यालय। यहाँसम्म मात्रै रहेछ ढलान चाहिँ। यहाँदेखि उँधो चाहिँ ब्याक टु the reality भन्नु जस्तो यस्तो रहेछ बाटो, तलसम्म यस्तै होला। म चाहिँ हिँड्दै आउँदैछु। अनि you can see there Pranisha aunty चाहिँ फोटो खिच्न बिजी बिजी। प्रनिसा आन्टी, त्यहाँनिर दुईजना दिदी बहिनी चाहिँ टिकटक।
यो चाहिँ भर्खर यो आँगन सम्याएको भएर रातो माटो चिप्लो बाटो छ यहाँनिर चाहिँ। यो चाहिँ मैले हजुरलाई देखाउनको लागि क्याप्चर गरेको हो।
सो अक्वर्ड, तर पनि म भ्लग बनाउने हो।
यहाँनिर हाम्रो मामु चाहिँ एकदम काममा व्यस्त भइसकिन्छ।
यस्तो देखिन्छ यो।
अनि यो चाहिँ यस्तो लेखिएको थियो।
यो चाहिँ भवन हो ल। मामु खोइ बाबु? यस्तो रहेको छ। मेरो बाबु चाहिँ हात भाँचे पनि मेरो बाबु चकचक गर्न छोड्दैन। उहाँ चाहिँ नगेन्द्र कार्की, वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ। अरू आमाहरू नै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले इन्टर गरेँ। यो चाहिँ कोठा नम्बर 1 रहेछ। वडा अध्यक्ष कार्य कक्ष। नगर ल। यस्तो रहेछ यहाँ चाहिँ।
यो ऐनामा चाहिँ म यस्तो छु लेखेको होला, यस्ता छु भएछ। यो चाहिँ कोठा नम्बर रहेछ। अनि यहाँनिर चाहिँ कोठा नम्बर 2 काम भइरहेको रहेछ।
शौचालय यहाँ आमा, रातो माटो हेर न, बाहिर हिलो भएकोले यस्तो भएछ। यो चाहिँ पुरुषको, यो यहाँदेखि चाहिँ हामी माथि जान्छौँ फेरि। यो चाहिँ चट आयो। यहाँ चाहिँ दुईजनाको टिकटक थोरै बेर भएन, थोरै बेर भएन। हेलो हेलो मामु, के पकाउन आँटिसेको? यता हाम्रो सीता दिजु हेर्नुहुन्छ यता लामो। यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ भ्लग। अनि चाहिँ आमा छोरा माया गर्दैछु न भिनाजु दर्शन। मेरो भिनाजु चाहिँ बिचरा चिसो ल्याएर आउँदै हुनुहुन्छ भिरको बाटोदेखि। म भरे यो भ्लगमा हाल्छु। गाह्रो छ भिनाजुलाई।
हस् भन न। बच्चाको आमा भएपछि यस्तो हुन्छ गाइस, जतिखेर पनि बिबी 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 गर्छ यो सानो मान्छेले। सो हार्ड वर्किङ वुमन गीता थापा डाङ्गी।
खुर्सानी यसमा नपड्काऊँ है, धुलो छ, धुलै हालिदिउँ, त्यो खोर्सानी चाहिँ अचारमा हालिदिउँ।
सब्जीको लागि हो कि अचार?
अचार, यो सब्जी, यो अचार। अचार बनाउने।
रातोतिर भइसकिहालिसकेको छ। यहाँनिर खिर, यहाँनिर अचार, यहाँनिर गीता थापा डाङ्गी। दह्रो एक्सर्साइज भइरहेछ आज। आगो नबलेर बिजोग भइरहेको छ, नमलेको ठुलो मेयरको। आउँदै हुनुहुन्छ। कहाँ कहाँबाट आउनुभएको होला? दिदी आमाहरू आउनुभयो। के गर्नु बक्सेको त्यो
गेस्टहरूलाई बाँड्न, सरलाई बाँड्नलाई भए
भनेर देखाउनुहुन्छ भनेर भिडियो गरेको छन्। आन्टीले धनियाँ केलाउँदै हुनुहुन्छ है आन्टी। आन्टी हो ठुलो मम्मी हो, गलेर बस्नु भइरहेको छ। भाइ फोन चलाउँदैछ, दिदीले डल्ले खोर्सानी काट्दै हुनुहुन्छ।
हरियो खोर्सानीले माटोबाट पोलेर
मार्छ होला पोलेर है, आँखामा डल्यो भने चाहिँ।
भाइको मुख हेर्नु न।
यहाँनिर चाहिँ हिरो भएर यसरी श्रमदान गर्दै हुनुहुन्छ। फेरि श्रमदान गर्यो भनेर हर्केको हर्को साम्पाङको उयो चाहिँ होइन नि, फेरि यहाँनिर सबैजना मिलेर गर्नुभएको है। जोक्स अपार्ट, कोही अफेन्ड नहुनु है मेरो यो हर्को साम्पाङवाला जोक्सले चाहिँ। ज्येष्ठ नागरिकलाई खिर खुवाएर समुद्घाटन गर्नुहुँदो रहेछ उहाँहरूले चाहिँ। अनि यहाँनिर आमा कति गाह्रो गरेर आउँदै हुनुहुन्थ्यो, गलेर बसिरहनु भएको छ। खिर पाक्यो यहाँ, यहाँनिर मटर र चना पाक्दैछ। यहाँनिर दुईजना गर्मी भएर स्प्राइट बाँड्दै हुनुहुन्छ।
ए मलाई
धुवा बसेर बस्नुभएको,
हामी खिर पकाउँदैछौँ।
गलेर बस्नुभएको दुईजना।
गलेर खिर पकाउँदा पकाउँदा गलेर बसेको सानो।
आँखामा डल्लेर है खोर्सानीको।
आँखामा भन्दा नि प्याज काटेर चाहिँ धुवाले झनै मार्छ।
बुवाले भिडियो गर्दै हुनुहुन्छ अनि मलाई जिस्काउँदै गर्दै।